यो बेला नेपालमा कसैले अट्याक हान्नु हो भने त हामीले गोला बारुद फाल्नै पर्दैन यार। असिनाको डल्लाले आफै भाग्छन् रे आर्मीहरू। अब गाइज भ्लग त गराउनै पऱ्यो, भ्लग पनि यहीँ आएर भ्लग स्टार्ट गर्छु मैले जहिले पनि। अनि guys good morning and welcome to my new vlog. च्यानललाई स्वागत छ मेरो नयाँ भ्लगमा गाइज। अनि हिजोको भ्लग चाहिँ आदि राखेको छु, किनभने चाहिँ ओडो भाइले भिडियो पठा भिडियो पठाएर कति औकात देखाउनु त्यो ओडोले कमेन्टभरि ओडो स्प्याम गरिदिनु पऱ्यो यतिको भिडियो। मास्टर रिच गर्छ भने नेपालीले हेर्नुपर्छ भने इन्डियनले हेर्नुपर्छ भने चाहिँ अरे भाइ लोग यार जो भी इंडिया से देख रहे हो भाई कमेंट में ओडो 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 ODO spam spam कर दो यार। मेरा दोस्त है बच्चा सा, उसने उसके वीडियो मोबाइल से मैंने वीडियो बनाया था भाई, वो वीडियो सेंड कर सेंड कर मैंने बोला था, लेकिन वो वीडियो भी सेंड नहीं कर रहा है, कर रहा था लेकिन रात को जब मैंने वीडियो एडिट किया तो उसके बाद उसने वीडियो भी सेंड किया, इसलिए त्यही भएर चाहिँ मैले भिडियो पनि हाल्न पाएन। ओडो है निखोजे जस्तो रे धोबी हान्न नपरोस् है। यहाँ रसी छ, रसीले बाँधिदिन्छु। ट्युब छ, यो ट्युब फुलाउन भन्छु मुखले। यत्रो टायर पनि आएर रहेछ कि गाइज। ट्युब आउँछ भनेको ट्युबको त नामो निशान छैन यार गाइज। होला भने यत्तिकै राख्दैछु क्या, यो पछि मिलाएर नि यता मिलाउने भनेर। यहाँ होइन, what to do के म्यान, what to do. यता मिलाएर राख्नुहुन्थ्यो होइन, मलाई फेरि त्यस्तो मिलाउन नि आउन्न कि गाइज। वुड कटर छ, यसैले छाला खुस्काइदिन्छु फेरि मैले खोजे पार। अनि यहाँ पनि टेप छ, यसले बाँधिदिन्छु पुरै। होस् गर ओडो, तिमी अटाउने पनि बोरा छ यहाँ, यहीँ बोरा कोचरेर त्यो पिना खटाउनुहुन्छ नि होइन, बोरामा हालेर हो त्यस्तै ओडो है। होस् गर। कालो मोसो छ यहाँ, त्यसै त कालो छौ झन्, योभन्दा कालो त तिमी नै छौ सायद हुनलाई त होइन। होस् गर झन् योभन्दा नि अझै ब्ल्याक ब्युटी हुन मन छ भने चाहिँ यस्तै गर। ए यार यो त सुकेको थियो यार, मलाई सक्यो गर्मीले गर्दा पग्लिने रहेछ क्या हो के, सुक्छ भनिदिनुहुन्थ्यो त। हात लाग्यो यार, यो हल्का हल्का रहेछ नि यहाँ त, ए भोरै हल्का हल्का छ। अब फोकसै गर्दैन त मेरो फोनले पनि देखाउँछु भनेर हात लाग्यो यार। ए ओडोलाई गाली गरेको, ओडोले सरापिसकेको छ मुला ओडो। त्यहीँ गाइज अब एज युजल झाडु पोछा हान्ने, आइपिएल पनि सुरु हुन थाल्यो। अनि चाहिँ इङ्ल्यान्डमा 100 T100 कि के भन्ने रहेछ, हैदराबादको केटीको टिम रहेछ त्यो, पाकिस्तानी प्लेयर किनेर बाइकआउट गरिरहेछन्। इङ्ल्यान्डकोले चाहिँ हटाइस् भने चाहिँ तेरो यहाँबाट पुरै टिमै हट्छ भन्ने दोधारमा छ, त्यसलाई हटाऊँ कि कन्ट्री फर्स्ट के हो, हेरौँ के हुन्छ। फर्स्टमा चाहिँ आइपिएलमा एसआरएच र आरसिबी छ, यसपालि कसले जित्छ त गाइज। एउटा कुरा त भन्नै बिर्स्यो नि यार गाइज, यो पनि नयाँ ल्याएको नि, यो पनि चुटो के मुला साग यार। यी कहाँबाट कुनहरू यहाँ चुटेर यसरी बाँधेको हो। अझै बुटवलतिरको एउटा समस्या चाहिँ के छ भने नि होइन गाइज, हुन त पहिले पनि भनेको छु होइन मैले, कहाँ पानी चाहिँ आएको छैन कि यार, टङ्की पनि माथितिर फुटेको छ अरे के। यो घरको साउथ चाहिँ काठमाडौँ बस्छन् अरे अरे पानी चाहिँ छैन यार। अब यहाँको टङ्कीमा छ कि नै, जमिन अन्डरग्राउन्ड टङ्कीमा छ कि त्यो पनि थाहा छैन। मोटर त खोल्दैछ कि अब मास्टरसम्म पानी गएछ भने चाहिँ यहाँ आउँछ, नत्र नै आउनु गाइज। अब त्यही 2 बजीसम्म कुर्ने हो। अनि फेरि र मोटा भाइ हावा लाग्छ अरे, पानी चाहिँ अहिले बिदो भयो फेरि। अब घरतिर लाग्न पर्ला भनेको त मुला साग पानी पनि पर्न थालेछ, हावा त भन्ने कुरै भएन गाइज, हरिप जोडले लाग्छ हावा चाहिँ होइन। घर जान त दिन्छ तर अलिक अप्ठ्यारो हुन्छ त्यस्तो औडा हावा लागेकोले, पुरै आँखा धुलो पस्छ कि, हरिप हावा लाग्यो तर अहिले चाहिँ। अघि नै योभन्दा त बहु औडा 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 हावा लाग्थ्यो, पुरै धुलै धुलो। धेरै केही होइन, मोटोको साथी सन्देशको लागि चाहिँ एउटा टायर लिएर जाने, अनि अङ्कलको टायर कान्छो अङ्कलको लागि यो पुरै लिएर जाने मुला। पनि गयो, म पनि रेडी भएँ जानको लागि। घर जाँदासम्म पानी नपरोस्, पानी जो नपरोस् भनेको पानी चाहिँ फेरि पर्न पर्छ, धुलै धुलो भयो त सबै हटाउनको लागि। उता अरू अरू ठाउँमा असिना पानी परे जस्तै चाहिँ नपरोस् बरु, छिमछिम छिमछिम परोस् क्या, ठ्याक्क बरु खेत बिज्ने टाइपको, धेरै नबिज्ने गलाई। मसुरो आलस गुड्नु भयो नि त मम्मीले, अरूले पनि गुड्नु भयो त्यही भएर गाइज। अनि पर्ला र नपर्ला होइन र, यस्तो लान कि यहाँ छ एउटा अगाडि मोटेको साथीको, अनि ऊ त्यहाँ पानी भनेर रेडी भएको, पानी परिदियो, औला परि पऱ्यो यार। कोही सरी ढोगे है सानो, कोही सरी ढोगे है, बिदा भइजा पानीलाई ल। फाइनल्ली असिना पनि पऱ्यो। ए सेता सेता ठुल्ठुला झरे भन्थ्यो कि घर। धन्न दिदीले फोन गरेको र म हिँडेन, नत्र त बाटो असिनाले त हरि भान्ने रहेछ यार मलाई। यता चाहिँ परेको छैन यार ठुल्ठुलो, उता घरतिर हरि ठुल्ठुलो परेको भन्थे। कता गयो एउटा असिना थियो यार, मिलासा गयो खराब। यो बेला नेपालमा कसैले अट्याक हान्नु हो भने त हामीले गोला बारुद फाल्नै पर्दैन यार गाइस।
असिनाको डल्लाले आफै भाग्छन् बे आर्मीहरू। ठुल्ठुलो थोपा खसेछ नि गाइज होइन, पुरा आइस खसे जस्तो फिल आएको, टङ टङ आवाज परे हुन्थ्यो। अब यति पानी पऱ्यो, असिना नि पर्दैन होला सर।
आयो आयो आयो, बतासै आयो भयो हेर त, हेर त, सेतै आइसफल हो यो, आइसफल। गाइस, असिना असिना म कस्तो औडा आयो त यार। आउनु आइसफल हेर्नलाई। खतरा खतरा ठुलो ठुलो छ। ओ आयो, झन् ठुल्ठुलो आयो त। हेर्नु त, हेर्नु। आयो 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 आयो।
मुला साग कति फोहोर हुने रहेछ यार बुटवलको नाली गाइज। विधवा पानी घाम लाग्न थाल्यो त यार। यस्तो मौसम डेली हुने भए मुला साग मजा हुन्थ्यो नि। आएन नयाँ डिजाइनको चाहिँ भएर आएछ, मिठै होइन यार यो त सुक्खा। पानी पनि बिदो भइसक्यो यार। अब ठ्याक्क भ्लग एन्ड गर्छु भनेको त मुला साग लाइन चाहिँ गइदिएर यार। भात नखाइकन सुतिएको गाइज, किनभने चाहिँ म अहिले भन्छु है। छ र खानेकुरा मुला साग किन यार, यो काउली मात्र रहेछ, काउली र सागपात खाइन्न यार यस्तो यस्तो गाइज। भात किन खाएन भन्दा गाइज मोमो पार्टी गर्न गएको के बेल्ट लगाएको मुजा आज यति भुँडी चिलायो नि कसम, घ्यार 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 भएको के चिलाएको चिलाइ बेकारमा लागेको छु जस्तो भयो त्यो बेल्ट। आज मोमो खान गएको, मोमो बचेको थियो अङ्कलको, आज टन्न खाइदिएँ यार। हाफ मोमो त मैले चाहिँ खाएँ एक प्लेट र आधा। भगवान् अहिले पेट आनन्द टम्म भएछ, तर भात नखाएपछि चाहिँ के खाएन के खाएन जस्तो चाहिँ फिल भइरहेछ कि। भातै बढी हो नि त गाइज मेरो, त्यही भएर। लाइन पनि गयो त भ्लग चाहिँ एन्ड गरिहालौँ। चिला आयो। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला guys. Subscribe subscribe, see you next vlog guys. हजुरहरूतिर कतिको पऱ्यो असिना पानी कमेन्ट गरिदिनु। हाम्रोमा चाहिँ त्यस्तो त वाउ परेन, ठुल्ठुलो पर्छ भनेको सानो सानो पऱ्यो। जे होस् केही कतितिर केही क्षति भयो भने चाहिँ बाई बाई।